सामियोको यस लेख्थ्यो। मुभ टुलमा क्लिक गरेर यसरी ड्र्याग गरिदिएँ। ए पनि यत्रै बनाउनु छ भने यसरी अल्टसँग ड्र्याग गरिदियो, सा मे ओ। अब टेक्स्ट टुलमा क्लिक गरेर कन्ट्रोल ए गरेर ए गर्ने, यो कन्ट्रोल ए सा मे ओ। यो एसमा पिक्चर राख्नुपर्ने छ। कन्ट्रोल ओ गरेर पिक्चर ओपन गरेँ। यसलाई डुप्लिकेट बनाउनु पर्यो भने यसमा राइट क्लिक गरेर डुप्लिकेट बनाउँछु। यसको जस्तो 1 भनेर राख्ने बुझ्नको लागि। ट्री जस्तो राख्नु छ भने म यो क्रप टुल युज गर्छु र क्लियर गरेर सेलेक्ट गरेर यसरी इन्टर गरिदिन्छु। अब यो पिक्चर मुभ टुलमा क्लिक गरेर यसरी यहाँ मुभ गर्ने, यसभित्र यो पिक्चर राख्नु। अब लेयरमा जानु पर्यो। लेयरमा जानलाई F7 थिच्ने, पिक्चरलाई हामीले यो एसको माथि राख्ने। एसको माथि राख्नको लागि यसलाई पिक्चरलाई यसरी ड्र्याग एन्ड ड्रप गर्यो भने यसको माथि पिक्चर गइराखेको छ। यति भए पछाडि किबोर्डको अल्ट की प्रेस गर्ने र माउस पोइन्टरलाई यो दुईवटा लेयरको बिचमा लैजाने। यस्तो गरिराख्दाखेरि यहाँ यो एरो जस्तो यता देखिरहेको छ, माथि लग्यो भने आउँदैन। यसको बिचमा आउँदाखेरि यो लेफ्ट एरो आइराखेको छ। यो लेफ्ट एरो आउँदाखेरि क्लिक गरिदियो भने यसभित्र गयो। अर्को यो पिक्चर राख्ने, क्रप टुलमा क्लिक गरेँ र यसरी क्लिक एन्ड ड्र्याग गरेँ। मुभ टुलमा क्लिक गरेर पिक्चरलाई फेरि यहाँ र यसलाई यसरी ठुलो गरेँ। अघि जस्तै गरेर लेयरमा जाने र यो पिक्चरलाई ए को माथि राख्ने, यसरी अल्ट प्रेस गर्ने र यो ए र यो पिक्चर लेयरको बिचमा माउस पोइन्टर लैजाने, एरो आउँदा क्लिक गरिदिनुहोस्। फेरि म जुन एरिया राख्नुहुन्छ त्यसलाई यसरी काट्ने, मुभ टुलमा क्लिक गऱ्यौँ, यसरी ठ्याक्कै गर्ने। अब फेरि अघि जस्तै फेरि F7 गएँ, यसलाई यसरी माथि राखिदियो। माउस पोइन्टर यो दुईवटा लेयरको बिचमा लग्यो र अल्ट दबाएर एरो आउँदा क्लिक गरिदियो। यस्तै गरेर हामी अरूमा पनि राख्न सक्छौँ।